जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले कयिनमा भएको आत्मा भन्ने विषयमा एक वचन लिएर आएको छु र म पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 12 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, कैन जस्तो नहो जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा कयिनको विषयमा लेखिएको छ। कैन पहिलो मानव यानि हाम्रो जिजुबुवा आदाम र जिजुमुमा हवाको ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो र उहाँको माइला भाइ पनि थिए। उहाँको नाम चाहिँ हाबिल भनेर थियो। कैन व्यवसायले उनी खेतीपाती गर्दथे भने हाबिल चाहिँ भेडागोठ आखिने व्यक्ति थिए र उहाँहरू दुवैले परमप्रभु परमेश्वरको अगाडि भेटी लिएर आए र कयिनले आफ्नो उब्जाएको जो अन्नपातहरू थियो त्यसबाट केही भेटी लिएर परमप्रभु परमेश्वरको अघि उहाँले लिएर जानुभयो भने हाबिलले चाहिँ आफ्नो गोठको सबभन्दा पहिले जन्मिएको पाठोको पनि सबभन्दा राम्रो भाग, बोसे भाग चाहिँ उहाँले परमप्रभु परमेश्वर भएकोमा चढाउनको लागि लिएर जानुभयो र परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो तर कयिनको भेटीलाई चाहिँ इन्कार गर्नुभयो। यस कुरालाई लिएर कैन हाबिलदेखि एकदमै रिसाए। त्यसपछि भाइ हामी त्यो पर खेतसम्म जाउँ न भनेर चाहिँ भाइलाई झुक्काएर खेतसम्म पुर्याए र त्यहाँ नै भाइको हत्या गरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 12 पदमा पढिसकेका छौँ कि कयिनमा भएको आत्मा चाहिँ दुष्ट थियो र उहाँको चाल पनि दुष्ट थियो भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र कयिनमा कस प्रकारको आत्मा थियो भन्ने कुरालाई हामी पृथक पृथक बनाएर, बुन्दा बुन्दा बनाएर हामी अलिकति अध्ययन गर्नेछौँ। र कयिनमा भएको आत्मालाई चाहिँ हामीले यस प्रकारले बुझ्न सक्दछौँ, उहाँ चाहिँ अर्ध हृदयबाट परमेश्वरको आराधना गर्ने आत्मा भएको व्यक्ति भनेर त्यहाँ देखिन्दछ। हाबिलले सारा प्राणले, सारा मनले, सारा शक्तिले परमेश्वरलाई केही कुराहरू दिन पाइएको छ, यो कस्तो आनन्दको कुरा हो भन्ने यो भावनामा, यो आत्मामा हाबिलले आफ्नो उब्जनीबाट परमप्रभु परमेश्वरलाई चढाउन लिएर जानुभएको छ भने कयिनले चाहिँ बेवास्ता गरेर ए ठिकै छ, अब परमेश्वरलाई दिनै पर्ने, यति लिएर जाउँ, दिइदिउँ, चित्त बुझाउँ भन्ने प्रकारले लगेर दिनुभएको जो भेटी छ त्यो चाहिँ परमप्रभु परमेश्वरले स्वीकार गर्नुभएको छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यशायाको पुस्तक 43 अध्यायको 7 पदले हामीलाई यो स्पष्ट गर्दछ कि तपाईँ र म धरतीमा परमेश्वरले बनाउनु भएको चाहिँ उहाँको महिमा गर्नको लागि हो। र यदि हामी परमेश्वरको महिमा गर्न चाहँदैनौँ, परमेश्वरको महिमा गर्नको लागि बोर लाग्दछ भने त्यस अवस्थामा हामीमा पनि दुष्ट आत्माको असर परेको हुँदछ। किनकि परमेश्वरले हामीलाई बनाउनु भएको पहिलो उद्देश्य नै उहाँको महिमाको लागि हो भनिकन पवित्र बाइबलको त्यो अध्यायको त्यो पदमा अघि मैले भनिसकेको छु। र यहाँ कयिनले परमप्रभु परमेश्वरलाई कुछ एउटा असल चिज दिनको लागि मौका पाउनु भएको छ। उहाँको महिमा आफूले उब्जनी गरेका कुराहरूबाट चढाउनको लागि पाउनु भएको छ। यो त कयिनको लागि एउटा ठुलो अवसरको कुराहरू थियो, तर कयिनले त यसलाई त बोरको विषय मान्नुभयो, तर उहाँको हृदयमा परमप्रभु परमेश्वरको कुराहरूप्रति चाख थिएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ डरलाग्दो आत्मा हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र जब हामीले परमेश्वरलाई दिने कुराहरूमा हत्तेरीका परमेश्वरलाई दिन पर्यो भनेर चाहिँ त्यस प्रकारको भावना आउँछ भने यो दुष्ट आत्माको भावना हो, यो कयिनको आत्माको भावना हो। यसलाई हामीले येशू मसीहको नाउँमा हकार्न पर्दछ। जब हामीले दशांश तिर्ने कुराहरूमा केही दिए भइगयो नि, किन दसैँ अंश दिनु पर्यो भनेर चाहिँ हामीले केही मात्र बुझाइरहेका छौँ भने त्यो कयिनको आत्मा हो भनिकन बाइबलले स्पष्ट गर्दछ। त्यस आत्मालाई हामीले स्वीकार्नु हुँदैन, तर कयिनले चाहिँ दुष्ट आत्माको त्यो आत्मालाई स्वीकार गर्नुभएको थियो। र परमप्रभु परमेश्वरलाई कयिनले पुरा हृदयले, पुरा मनले र पुरा शक्तिले उहाँले आराधना गर्नु, भेटीबाट यानि भित्रबाट निक्लिएको आराधना पनि चढाउन उहाँले चाहनु भएको देखिँदैन।
र जुन कुराको लागि परमेश्वरले हामीलाई बनाउनु भएको हो त्यही कुरा हामीले गर्न चाहेनौँ भने त्यहाँ दुष्ट आत्माले मौका पाएको हुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा दृष्टान्त सुनेको थिएँ कि तराईमा चाहिँ राँगाहरू जोत्ने चलन छ। एउटा राँगाले चाहिँ आफूले त्यो जमिन जोत्नको लागि, खेत जोत्नको लागि साह्रै अल्छी गर्दो रहेछ। दुईटा राँगाहरूलाई चाहिँ यो जुवामा हालेर जोतिने गरिन्छ र एउटा अल्छी राँगाले चाहिँ अर्को राँगालाई भनेछ, मालिक भोलि जो जुवा लिएर आउँदाखेरि मेरो साथी त बिरामी छ भन्दै भनेर चाहिँ भन्नेछ। र त्यस प्रकारले भोलि बिहान मालिकले जो जुवा लिएर जोत्नको लागि, नार्नको लागि आउन हुँदाखेरि त्यो अर्को राँगाले चाहिँ मालिकलाई भनिहालेछ कि मेरो साथी त बिमारी छ भनेर। ए त्यसो भए ठिकै छ, ऊ विश्राम गरोस् भनेर चाहिँ मालिक फर्केर जुवा लिएर जानुभएछ। फेरि त्यो राँगाले अर्को साथीलाई भनिसकेको रहेछ कि मालिक आउँदाखेरि चाहिँ तैँले भनिदिए है, मलाई चाहिँ आज टाउको दुखेको छ भनेर चाहिँ भनेछ। र उसले नभन्दै त्यस्तै नै अर्को दिन पनि भनेछ। त्यस्तै अर्को दिनको लागि चाहिँ एकदमै जिउ दुखेको छ भनेर टाढेछ र अर्को दिनमा चाहिँ खुट्टा टेक्ने भएको छैन भनेर चाहिँ यसरी त्यो एउटा राँगाले अर्को राँगालाई भनेर मालिकलाई अनुरोध गर्न लगाइरहेको रहेछ। र पाँचौँ दिनमा पनि केही बहना गर्नको लागि ऊ गइरहेको अवस्था रहेछ। यो अल्छी राँगाले अर्को राँगा साथीलाई सोधेछ, मालिकले साँच्चै मेरो विषयमा के भन्दै थियो तिमीले सुन्यौ भनेर चाहिँ उसले सोद्धाखेरि उसले भनेछ, मैले सुन्नु चाहिँ केही पनि सुनिनँ, तर त्यो मासु काट्ने पसलको मान्छे ल्याएर चाहिँ तिमीतिर देखाउँदै कानमा खुसु खुसु चाहिँ गर्दै हुनुहुन्थ्यो है मालिकले। भने पछाडि चाहिँ यो राँगाले भनिहालेछ कि अब चाहिँ मालिकलाई म बिरामी छु भनेर नभन्ने, निको भइसक्यो भन्, म भोलिदेखि एकदम जोत्नलाई तयार छु भनेर भने, मेरो त ज्यानै पो जान लागेको रहेछ भनेर चाहिँ त्यो आफ्नो काम गर्न नचाहने राँगाले अर्को साथी राँगालाई भनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामीलाई परमेश्वरले उहाँको महिमाको निम्ति बनाउनु भएको भनिकन बाइबलले स्पष्ट गरेको छ र हामीले प्रभुको महिमा गर्नको लागि अल्छी गर्न सुरु गरेको खण्डमा दुष्ट आत्माले मौका पाउँदछ। र यहाँ राँगाको मालिकले त्यहाँ राँगा काट्ने यानि मासु पसलेलाई त्यहाँ बोलाएर ल्याए जस्तो नै त्यही प्रकारको अवस्थाहरू हाम्रो जीवनमा पनि दुष्ट आत्माले बनाउन सुरु गर्दछ। त्यसै कारण प्रभु येशूले भन्नुभयो, जुन कुरा तपाईँ र मलाई दिएको हुन्छ कि परमेश्वरलाई हामीले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले आराधना गर्नुपर्दछ भनिकन प्रभुले भन्नुभयो। यसको अर्थ जे काम हामीलाई प्रभुले दिनुभएको छ त्यो कुरा चाहिँ पुरा हृदयले, पुरा मनले, पुरा शक्तिले गर्नुपर्छ भन्ने कुरा पनि बाइबलले स्पष्ट गरेको हो। तर यहाँ कयिनले उहाँको जीवनमा परमेश्वरले दिनुभएको मुख्य काम नै उहाँले भुलिराख्नु भएको हामी देख्दछौँ, यानि उहाँले गर्न नचाहनु भएको हामी यहाँ देख्दछौँ। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, अर्को पोइन्ट यानि बुन्दा चाहिँ यहाँ कयिनले मेरो सोचाइ अनुसार नै हुनपर्छ भनेर चाहिँ भनिराख्नु भएको हामी देख्दछौँ। जबकि प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 10 पदको ख खण्डमा उहाँले यसरी प्रार्थना गर भनेर चाहिँ सिकाउनु हुँदाखेरि, जस्तो स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै गरेर मेरो जीवनमा पनि तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ यसरी प्रार्थना गर। मेरो इच्छा पुरा भएको होस् भनेर चाहिँ कहिले पनि तिमीहरूले प्रार्थना नगर, किनकि तिमीहरूको शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन, तिमीहरूको शरीर पापको स्वभावमा बेचिएको छ भनेर चाहिँ प्रभु येशूले इन्डिरेक्टली त्यहाँ भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कयिन चाहिँ झुकिएर मेरो शरीरले मागे अनुसार नै जिन्दगी चलेर जानुपर्छ, मेरो शरीरले जस्तो जस्तो कुरा माग्छ त्यही अनुसार जिन्दगी चलेर जानुपर्छ, मैले जे परमेश्वरलाई चढाए पनि उहाँले स्वीकार गरेको हुनपर्दछ, म व्यवस्थाको एकदम अर्थविहीन जिन्दगी जिए पनि परमेश्वरले मलाई स्याबासी भन्नुपर्छ भन्ने प्रकारको जिन्दगी यहाँ कयिन जिउनु भएको देखिन्दछ। र यो प्रकारको जिन्दगीलाई चाहिँ अहिले वर्तमान अवस्थामा पंक्सको आत्मा भनेर पनि भनिन्छ। पंक्सको आत्मा भन्नाले चाहिँ बिना बित्थाको अर्थविहीन जिन्दगी जब दुष्ट आत्माले कसैको लिएर जान्छ, यो प्रकारको जीवनलाई चाहिँ पंक्स स्पिरिट यानि पंक्सको आत्मा भनेर पनि भन्ने चलन छ। र त्यो प्रकारको जीवन यहाँ कयिनले लिएर जानुभएको हामी देख्दछौँ। र कयिन आफ्नो व्यवसायमा, कयिन आफूले गर्ने कर्तव्यमा उहाँ सिरियस यानि गम्भीर हुनुभएको हामी देख्दैनौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब आफ्नो शरीरले मागेको जस्तो कुरा हुन्छ, यसले एकजना व्यक्तिको जिन्दगीलाई कहाँ पुर्याउँछ भन्ने विषयमा एउटा सत्य घटना मैले सुनेको थिएँ। एकजना माइकल क्यारोल भन्ने ब्रिटिस नागरिकले 1 अरब 50 करोडको चिट्ठा पार्नुहुन्छ। त्यसपछि उहाँले ड्रग्स पनि खान सुरु गर्नुहुन्छ। त्यसपछि उहाँ जुवा तासमा नै तल्लीन भएर लाग्नुहुन्छ र 1000 भन्दा पनि ज्यादा युवतीहरूसँग उहाँले व्यभिचार गर्नुहुन्छ र उहाँको शरीरले जे जे माग्यो त्यो शरीरलाई सबै नै उहाँले दिएर जानुहुन्छ र 8 वर्षको अवधिमा यो सबै पैसा पनि उहाँको सकिन्छ। र उहाँको श्रीमानले साह्रै व्यभिचार गरेर हिँडेको कारणले गर्दाखेरि डिभोर्स गर्छिन् र उहाँहरूको एउटा छोरी हुन्छ, छोरीलाई पनि लिएर उहाँ जानुहुन्छ। यहाँ 8औं वर्षमा यहाँ अरबपति मान्छे माइकल रोडपतिमा परिणत भइसक्नु भएको हुँदछ र त्यही अवस्थामा उहाँले श्रीमतीलाई 1 करोड 50 लाख जति रुपियाँ फाइन पनि तिर्नुपर्ने हुन्छ। र उहाँले भन्नुहुन्छ कि म अहिले 42 पाउन्ड भन्नाले नेपाली पैसा करिब 6000 समथिङ हुन जान्छ, यतिले मैले महिनावारी चलाउनु परिरहेको अवस्थाहरू छ। यस अवस्थामा म भिखारीभन्दा पनि अझ गरिब भएको छु। भिखारीलाई त ऋण हुँदैन, तर म त अहिले 1.5 करोड जति रुपियाँको ऋणमा परेको भिखारी भएर बाँचिरहेको छु भनेर चाहिँ उहाँले एउटा पत्रिकालाई गवाइदिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ माइकलको शरीरले जे जे कुराहरू माग्यो उहाँले त्यो गर्नको लागि त्यो चिट्ठाबाट 1 अरब 50 करोड रुपियाँ पाएको कारणले गर्दाखेरि त्यो मौका पनि दुष्ट आत्माले बनाइदियो। तर त्यसबाट उहाँको शरीर खत्तम भयो, परिवार खत्तम भयो र सारा कुराहरू खत्तम भएर गयो। र मेरो इच्छा अनुसार नै प्रभु तपाईँले सबै कुराहरू पुर्याइदिनुहोस् भनेर चाहिँ हामीले कयिनले जस्तो सोच्नु हुँदैन र यो प्रकारको प्रार्थना गर्न हुँदैन भनिकन बाइबलले स्पष्ट गरेको छ। तर हामीले परमेश्वरबाट गरिने प्रार्थना यानि चाहना चाहिँ मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस् भन्ने प्रकारको प्रार्थना गर्नुपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट सिकाएको हो। तर कयिनले चाहिँ मेरो इच्छा पुरा हुनुपर्छ, मेरो जस्तो अनुसार चाहिँ जिन्दगी चल्न पर्छ भनेर चाहिँ उहाँले सोच्नु भएको कारणले गर्दाखेरि दुष्ट आत्माले उहाँको जीवनमा मौका पायो र तहस नहस पार्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र आदमको जेठा छोराले नै त्यहाँ हत्या गर्नुभएको हामी देख्दछौँ। र अर्को कयिनमा भएको आत्मा चाहिँ डाहाको आत्मा हो। जसरी योसेफका दाईहरूले डाहा गरेर योसेफलाई मार्न कोसिस गरे, उहाँलाई खाल्टामा हालिदिए, त्यस पछाडि दासत्वमा बिक्री गरेर पठाउनु भयो भाइलाई भने जस्तै अर्को नयाँ करारमा चाहिँ डाहाको आत्मालाई चाहिँ हामी यहुदा इस्करियोतलाई लागेको आत्मा पनि यो कयिनको आत्मा जस्तो नै मानिन्छ। उहाँमा पनि पूर्ण डाहा थियो भनेर चाहिँ देखिन्छ। यूहन्नाको पुस्तक 12 अध्यायमा जब मरियम मग्दलिनले एकदमै किमती अत्तर लिएर प्रभुलाई शिरदेखि पैँतालसम्म चाहिँ उहाँले लगाइदिनुहुन्छ, त्यस समय यहुदा इस्करियोत चाहिँ डाहाले एकदमै जल्छ, रातो पिरो हुन्छ र उसले मुखले भनिहाल्छ, यो यत्रो किन वेस्ट, यो किन बेकारमा खर्च गरेको, यो त 300 चाँदीको सिक्कामा बिक्री गरेर गरिबहरूलाई दिनुपर्ने थियो भनेर चाहिँ उसले गरिबको नाम लिन्छ। तर गरिबप्रति उसमा पिटिकै माया थिएन। उसले त लोभले डाहले प्रभु येशूको विरुद्धमा उसले त्यो भनिरहेको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पछि गएर यहुदा इस्करियोतले प्रभु येशूलाई 30 चाँदीको सिक्कामा बिक्री गरेको कारणले गर्दा ऊ आफै नै पश्चाताप गरेर ऊ आफै नै आत्महत्या गरेर मर्यो। र यो डाहाको आत्माले हत्या गर्न कोसिसहरू गरिरहेको हामी देख्दछौँ। कयिनले डाहा गरे भाइप्रति, उनले खेतमा लगेर उहाँको हत्या गर्नुभयो। यहाँ यहुदा इस्करियोतले प्रभु येशूप्रति डाहा गरे, उहाँलाई क्रुसमा चढ्नको लागि बिक्री गर्नुभयो 30 चाँदीको सिक्कामा। र कयिनमा यो प्रकारको डाहाको आत्मा थियो। यदि कोही विश्वासी व्यक्तिमा डाहाको आत्माले सताएको देखिन्छ भने यो चाहिँ कयिनको आत्मा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हामी शुद्ध आत्मा भएको व्यक्तिले त म होइन उहाँको भलाइ हुन पर्दछ। मेरो भेटी स्वीकार नभए पनि केही छैन, मेरो भाइको भेटी स्वीकार भयो, प्रभु तपाईँलाई म धन्यवाद दिन्छु भन्ने आत्मा चाहिँ यो असल आत्मा हो भनेर चाहिँ बाइबलले बताएको छ। तर यहाँ कयिनमा चाहिँ त्यो छैन। उनले चाहिँ मेरो भेटी किन स्वीकार भएन भनेर चाहिँ भाइप्रति उनले डाहा गर्न सुरु गर्दछन्। र परमप्रभु परमेश्वरले तपाईँले उत्पत्ति पुस्तक 4 अध्यायलाई पढ्दै जानुभयो भने कयिनलाई काउन्सिलिङ गर्ने कुराहरूमा उहाँले भन्नुहुन्छ कि तैँले यो पापलाई नियन्त्रणमा लिन सक्नु पर्दथ्यो, किनकि पाप चाहिँ तेरो साथमा नै हाजिर छँदैछ, तर त्यसलाई तैँले अधीनमा लिनै पर्छ भनिकन कयिनलाई परमप्रभु परमेश्वरले पछि गएर भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो आत्माको कारणले गर्दा कैन एउटा बेवारिसे मान्छे, एकदमै लावारिसे मान्छे जस्तो भएर उनी जताततै त्यस समयमा भागेर हिँड्न पर्यो र उहाँको बचाउको लागि परमप्रभु परमेश्वरले उहाँलाई एउटा चिन्ह लगाइदिनु भयो भनिकन उत्पत्ति पुस्तक 4 अध्यायमा त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि हामीले गलत सिद्धान्त यानि दुष्ट आत्माको आत्मालाई चाहिँ काम गर्न हामीले दिएको खण्डमा यसले तपाईँलाई र तपाईँको परिवारलाई नाश गर्न सक्दछ। र परिवारको सदस्यहरूमा कसैमा यो कयिनको आत्माहरू देखिएको खण्डमा त्यो व्यक्तिलाई तपाईँले सम्झाउनु पर्ने हुन्छ र प्रार्थना गरिदिनु पर्ने हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।